प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यसभामा अपरेशन सिन्दूरमाथिको बहसका क्रममा सरकारको धारणा स्पष्ट रूपमा प्रस्तुत गरेकोमा केन्द्रीय मन्त्री जेपी नड्डाको प्रशंसा गर्नुभयो। गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारको नेतृत्वमा जम्मू कश्मीर आतंकवाद मुक्त हुने बताउनु भएको छ। बैंकिङ कानून संशोधन अधिनियम 2025 1 अगस्तदेखि लागू हुनेछ। इसरो र नासाको सहयोगमा विकसित गरिएको उपग्रह निसारलाई श्रीहरिकोटास्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपण गरिएको छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अगस्त 1 देखि भारतमाथि 25% शुल्क लगाउने घोषणा गरेपछि भारतले द्विपक्षीय व्यापारमा ध्यान दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यसभामा अपरेशन सिन्दूरमाथिको बहसका क्रममा सरकारको धारणा स्पष्ट रूपमा प्रस्तुत गरेकोमा केन्द्रीय मन्त्री जेपी नड्डाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, केन्द्र सरकारले पहलगाम आतंकवादी हमलाको पूर्ण जोड़का साथ जवाब दिएको छ। यसअघि राज्यसभामा अपरेशन सिन्दूरमाथिको बहसका क्रममा सदनका नेता जगत प्रकाश नड्डाले 2014 अघिको दशक र 2014 पछिको दशकबीच साहसिक तुलना गर्दै राष्ट्रिय सुरक्षा, सैन्य प्रतिक्रिया र राजनैतिक इच्छा शक्तिमा भारतको सशक्त रूपान्तरणको कुरा गर्नुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, अपरेशन सिन्दूर सटीकता र शक्तिको साथ गरिएको थियो, जसको फलस्वरूप बहावलपुर, सियालकोट र मुजफ्फराबादस्थित 9वटा आतंकवादी शिविर 22 मिनटमै ध्वस्त पारिएको थियो। यसका साथमा पहलगाम आतंकवादी हमलाका मुख्य अपराधीहरूलाई अपरेशन महादेव र अपरेशन सिन्दूरको माध्यमबाट समाप्त गरिएको श्री नड्डाले सदनमा बताउनुभयो।
Except Jammu Kashmir, no incident of terrorism has taken place from 2014 to 2025 till date. Terror incidents 2004 से 14 7,217, 2015 से 2025 2,150, 80% का रिडक्शन हुआ है।
गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारको नेतृत्वमा जम्मू कश्मीर आतंकवाद मुक्त हुने बताउनु भएको छ। पहलगाम आतंकवादी हमलाको जवाफमा भारतको बलियो, सफल र निर्णायक अपरेशन सिन्दूरमाथि राज्यसभामा भएको छलफलको जवाब दिँदै गृहमन्त्रीले आतंककारीहरू विरूद्ध कड़ा कार्यवाही गरिने र आतंकवादी संरचनालाई ध्वस्त पारिने बताउनुभयो।
ऐसा जघन्य अपराध कभी नहीं हुआ। धर्म के नाम पर पूछकर चुन चुन कर इनके परिजनों के सामने मरे छोटी बच्चियां, छोटे बच्चे, वृद्ध मां, उनकी पत्नियां, उनकी बहनें, इस सब के सामने मारा गया। और क्यों मारा गया? क्योंकि वो संदेश देना चाहते थे कि टेररिज्म से मुक्त हम कश्मीर को नहीं होने। मैं आज इस सदन से उनको संदेश देना चाहता हूं, कश्मीर आतंकवाद से मुक्त होकर रहेगा, ये नरेंद्र मोदी का संकल्प।
यस्तै लश्कर ए तैयबाको मुख्यालय अपरेशन सिन्दूरमा ध्वस्त भएको बताउँदै श्री शाहले उनीहरूलाई पठाउनेहरू र गोली हान्नेहरू पनि मारिएको बताउनुभयो। श्री शाहले भन्नुभयो, एक किसिमले अपरेशन महादेव र अपरेशन सिन्दूरलाई मिलाएर हेर्दा विश्वका सबै आतंकवादी आक्रमणको सबैभन्दा सही, सशक्त र शीघ्र प्रतिक्रिया माननीय प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतको सुरक्षा बलले दिएको छ। गृहमन्त्रीले पहलगाम आतंकवादी हमलामा संलग्न 3 आतंककारीहरूलाई मारिने अपरेशन महादेवको सफलतामा सशस्त्र बल र सुरक्षा एजेन्सीहरूको भूमिकाको प्रशंसा गर्नुभयो।
मैं सबसे पहले ऑपरेशन महादेव के लिए बताना चाहूंगा। परसों ही बहुत लंबे समय से चल रहे हुए एक ऑपरेशन का अंत आया और वो ऑपरेशन के तहत 3 आतंकवादी सुलेमान उर्फ फैजल जट, अफगान और जिब्रान, हमारी सुरक्षा बलों ने इनको मौत के घाट उतारा। मान्यवर, सुलेमान ए श्रेणी का लश्कर ए तैयबा का कमांडर था।
प्रधानमन्त्री किसान सम्मान निधि योजनाको 20औं किस्ती आगामी शनिबार जारी गरिनेछ। यस सम्बन्धमा हिजो नयाँ दिल्लीमा कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानको अध्यक्षतामा एक उच्चस्तरीय बैठक सम्पन्न भयो, जसमा कार्यक्रमको तयारीहरूको समीक्षा गरियो अनि यो सुनिश्चित गरियो कि यसको लाभ अधिकतम कृषकहरू समक्ष पुग्न सकोस्। कार्यक्रमको नेतृत्व प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीमा गर्नुहुनेछ। लोकसभाका अध्यक्ष ओम बिरलाले भारत प्राचीन ज्ञान र आधुनिक आकांक्षाको संगममा उभिएकोले लचिलोपन, नवीनता, समावेशिता र विकासका कथाहरू प्रामाणिकता र इमानदारीका साथ बताउनु पर्नेमा जोड़ दिनुभएको छ। संसद परिसरमा भारतीय सूचना सेवा आईआईएसको 2023-24 ब्याचका प्रशिक्षार्थी अधिकारीहरूलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गर्नुभयो। श्री बिरलाले भन्नुभयो, आईआईएस अधिकारीहरूमा नयाँ भारतको कथा सुनाउने र विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा जनताको विमर्शलाई आकार दिने ठूलो जिम्मेवारी काँधमा छ। यसका साथमा श्री बिरलाले सूचना तीव्र गतिमा फैलिरहेकोले सार्वजनिक बहस र नीतिलाई आकार दिन सक्ने अवस्थामा जनतालाई भरपर्दो सूचना उपलब्ध गराउन अति आवश्यक रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 1 अगस्तदेखि लागू हुनेछ। यसको उद्देश्य ब्याङ्किङ क्षेत्रमा शासन मानकहरूमा सुधार ल्याउनु अनि जमाकर्ताहरू एवं निवेशकहरूका लागि असल सुरक्षा सुनिश्चित गर्नु रहेको छ। वित्त मन्त्रालयले भनेको छ कि यस वर्ष 15 अप्रेलमा अधिसूचित यस अधिनियमको उद्देश्य सार्वजनिक क्षेत्रको ब्याङ्कहरूमा लेखा परीक्षा गुणवत्तामा सुधार ल्याउनु अनि सहकारी ब्याङ्कहरूमा निदेशकहरूको कार्यकाल बढ़ाउनु हो। अधिनियमको प्रावधानहरूको उद्देश्य पर्याप्त ब्याजको सीमालाई 5 लाख रूपियाँदेखि बढ़ाएर 2 करोड़ रूपियाँ गर्नु हो। यसले वर्ष 1968देखि अपरिवर्तित रहेको सीमालाई संशोधित गर्नेछ। यसबाहेक यस प्रावधानले सहकारी ब्याङ्कहरूमा निवेशकहरूको कार्यकाललाई 97औं संविधान संशोधनको अनुरूप बनाउँदछ, जसमा अध्यक्ष अनि पूर्णकालिक निवेशकहरूलाई छोडेर अधिकतम कार्यकाल 8 वर्षदेखि बढ़ाएर 10 वर्ष गरिएको छ। लोकसभाले मणिपुरमा लागू भएको राष्ट्रपति शासनलाई थप 6 महिनाका लागि बढ़ाउने वैधानिक प्रस्ताव पारित गरेको छ। गृह राज्यमन्त्री नित्यानन्द राईले मणिपुरमा यसै वर्षको फरवरीमा लागू गरिएको राष्ट्रपति शासनको समयावधि बढ़ाउन सदनको स्वीकृतिका लागि प्रस्ताव पेश गर्नुभएको थियो। NASA ISRO synthetic aperture radar NISAR उपग्रहको हिज साँझ सफलतापूर्वक प्रक्षेपण गरिएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट GSLV F-16 रकेटबाट प्रक्षेपण गरिएको जनाएको छ। निसार नासा र इसरोको संयुक्त मिशन हो। यसको उद्देश्य पृथ्वीको भूमि र बर्फिला सतहहरूको अध्ययन गर्नु रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले पश्चिम बंगालको नदिया जिल्लामा स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स कल्याणीको दीक्षान्त समारोहमा भाग लिनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले समारोहलाई सम्बोधन गर्नुहुँदै यस संस्थानबाट स्नातक हुने विद्यार्थीहरूले गरीब र वञ्चितहरूलाई उनीहरूको आवश्यकता अनुसार प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने र एम्स कल्याणीलाई राष्ट्रिय गौरवको विषय बताउनुपर्ने बताउनुभयो। यस अवसरमा आयुष तथा स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री प्रतापराव जाधव पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शनमा सरकारले देशमा विश्वस्तरीय चिकित्सा सुविधा प्रदान गर्न कार्य गरिरहेको छ। यसको उद्देश्य भारतभरि किफायती चिकित्सा सेवाहरू प्रदान गर्नु हो। पद्म पुरस्कारहरूको लागि नामांकन अनि अनुशंसाहरूको अन्तिम तिथि 15 अगस्तसम्म बढ़ाइएको छ। पुरस्कारहरूका लागि नामांकन केवल राष्ट्रिय पुरस्कार पोर्टलमा अनलाइन प्राप्त गर्न सकिनेछ। वर्ष 2026 को लागि पद्म पुरस्कारहरूको घोषणा गणतन्त्र दिवस 2026 को अवसरमा गरिनेछ। यी पुरस्कारहरूमा पद्म विभूषण, पद्म भूषण अनि पद्मश्री सर्वोच्च नागरिक पुरस्कार सामेल छन्। यो पुरस्कार विशिष्ट कार्यहरूलाई मान्यता प्रदान गर्नको लागि सबै क्षेत्रहरू अनि विषयहरूमा विशिष्ट अनि असाधारण उपलब्धिहरू तथा सेवाको लागि दिइने गरिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अगस्त 1 देखि भारतमाथि 25% शुल्क लगाउने घोषणा गरेपछि भारतले द्विपक्षीय व्यापारमा ध्यान दिएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले यसको प्रभावबारे सरकारले अध्ययन गरिरहेको जनाएको छ। सरकारले ब्रिटेनसँगको पछिल्लो विस्तृत आर्थिक तथा व्यापार सम्झौता लगायत अन्य व्यापार सम्झौताका सन्दर्भमा जस्तै राष्ट्रहितको रक्षाका लागि आवश्यक सबै कदम चाल्नेछ। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यसभामा अपरेशन सिन्दूर माथिको बहसका क्रममा सरकारको धारणा स्पष्ट रूपमा प्रस्तुत गरेकोमा केन्द्रीय मन्त्री जेपी नड्डाको प्रशंसा गर्नुभयो। गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारको नेतृत्वमा जम्मू कश्मीर आतंकवाद मुक्त हुने बताउनु भएको छ। बैंकिङ कानून संशोधन अधिनियम 2025 1 अगस्तदेखि लागू हुनेछ। इसरो र नासाको सहयोगमा विकसित गरिएको उपग्रह निसारलाई श्रीहरिकोटास्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपण गरिएको छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 1 अगस्तदेखि भारतमाथि 25% शुल्क लगाउने घोषणा गरेपछि भारतले द्विपक्षीय व्यापारमा ध्यान दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।